नमस्कार, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। सदाको दैनिकी झैँ आज पनि हामीले एकजना अतिथि लिएर आएका छौँ। पछिल्लो समयमा गुड मर्निङ नेपालमा गीत घन्किरहेको छ मिठो बोलीले। सोही गीतका गायक अनि उहाँ धेरै गीतमा मोडलिङ पनि गरिसक्नु भएको छ। सोही गीतका गायक मात्रै नभएर पछिल्लो समयमा उहाँ चर्चामा पनि हुनुहुन्छ। आफै शब्द कोर्ने गर्नुभएको छ, आफै लय पनि बनाउन थाल्नु भएको छ। उहाँ आवाजको धनी पनि हुनुहुन्छ, मान्छे पनि राम्रो हुनुहुन्छ। मोडलिङमा पनि आफ्नो मात्रै गीत नभएर अन्य एल्बमका धनीहरूका गीतहरूमा पनि उहाँले मोडलिङ गर्दै आइरहनु भएको छ। उनी गायक तथा कलाकार प्रकाश सपुत हुनुहुन्छ गुड मर्निङ नेपालमा आजको बसाइमा। प्रकाश, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धेरै धेरै धन्यवाद र एनटिभी प्लसको पर्दामा गुड मर्निङ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो हार्दिक नमस्ते।
मोटाउनु भएछ सबैजनाको धेरै माया पाएर हो कि क्या हो?
किन किन जाडो सुरु भयो भने मैले मोटाउने गर्छु होइन, किनभने जाडोमा फिटिङ कपडाहरू त्यति लगाइँदैन अनि त्यो ज्यान मोटाएको थाहा नै नहुँदो रहेछ, कसैले कमेन्ट नै नगरिदिने।
हो, तपाईँ त मोडलिङ पनि गर्ने मान्छे, डान्सर पनि तपाईँ हुनुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ।
हजुर,
डान्सर मान्छे यसरी मोटाएर त भएन नि त। अनि
धेरैजनाले त्यो कमेन्ट गर्नुहुन्छ। गर्न त हुन त म प्रोफेसनल्ली त्यसरी मोडलिङ नै गर्ने भन्ने त होइन, तैपनि फिटिङ देखिनु चाहिँ जरुरी चाहिँ छ होइन। अनि जाडोमा यो अहिले फेरि यो सिजन पनि हो, कार्यक्रमहरूको सिजन, अनि काठमाडौँभन्दा पनि काठमाडौँ बाहिर बढी भइन्छ। अनि काठमाडौँ बाहिर हुँदाखेरि भ्याली बाहिर कार्यक्रमहरूमा हुँदाखेरि चाहिँ खानपान, एक्सर्साइज त्यस्तो केही पनि मिल्दैन, त्यसले गर्दा पनि अलि मोटाइन्छ होला जहाँसम्म।
भनेपछि यो अहिलेको महोत्सवहरूमा पनि व्यस्त नै हुनुहुन्छ तपाईँ?
हजुर, अहिले बाहिर कार्यक्रमहरू भइरहेछन्।
अलिकति गाह्रो र अप्ठ्यारो त छ होइन? पहिला योभन्दा अघिल्ला वर्षहरूको कुरा गर्ने हो भनेदेखि कलाकारहरूलाई जहाँ जहाँ प्लेनहरू जान्छन् होइन, त्यहाँ चाहिँ प्लेनको टिकट हुन्थ्यो भने अहिले कम्प्रोमाइज गराउन थाल्नु भएको छ होइन, बसबाट आइदिनुहोस् न, हामीलाई पनि गाह्रो छ, अहिले अब डोमेस्टिक उडेको पनि छैन, मौसम पनि खराब छ पनि भन्ने गर्नुभएको छ। अलिकति अप्ठ्यारो र गाह्रो त छ, तैपनि आफ्नो यो पेसा होइन, अब यहीँबाटै आम्दानी हुने भएको कारणले गर्दाखेरि नगए पनि नहुने, जानुपर्ने एउटा बाध्यता नै छ र अर्को बाध्यता अलिकति कम्प्रोमाइज गर्नुपर्ने पनि छ है।
छ पक्कै। हजुर, अप्ठ्यारो अघिल्ला वर्षहरूमा भन्दा केही अप्ठ्यारो छ यस वर्ष। अब देशलाई नै अप्ठ्यारो परेको स्थितिमा हामीले केही अप्ठ्यारो चाहिँ सहिराखेका छौँ भनौँ न।
सहनुपर्ने स्थिति पनि छ।
पक्कै।
मिठो बोलीले गुड मर्निङ नेपाल प्रेजेन्ट है, कस्तो प्रतिक्रिया आइरहेछ?
एकदमै राम्रो प्रतिक्रिया आइरहेछ। अब युवा पुस्ताको लागि लक्षित गरेर बनाइएको गीत थियो, मन्जु विक र मैले गाएका थियौँ। गुड मर्निङ नेपाल मार्फत थुप्रैले हेरिरहनु भएको छ, राम्रो प्रतिक्रिया, डान्सिङ गीत बनेको रहेछ, रमाइलो लाग्यो भन्नुभएको छ युवा पुस्ताहरूले। केही अब अघिल्लो जेनेरेसनले अलिअलि गाली पनि गर्नुभएको छ होइन, कारण चाहिँ अझै मौलिकतालाई अझै अलिकति समावेश गरे भए हुन्थ्यो भन्ने टाइपको।
कारण
तर युवा पुस्तामा मैले स्टेजहरूमा गाउँदा पनि, भिडियोहरूबाट पनि, फ्यान पेजहरूमा एकदम राम्रो प्रतिक्रिया पाइरहेको छु, युट्युबहरूमा पनि।
हुन्छ, अलिकति गाइदिनुहोस् अनि हामी यो फुल भिडियो फेरि राख्छौँ।
ओके। हो आकाशको जुन धरतीमा झरेछ हो झरेछ, ठ्याक्कै मेरो अगाडि परेछ मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मिठो बोलीले हो तिम्रो मिठो बोलीले, मार्यो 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 मलाई नजरैको गोलीले।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल हरेक दिन आउने गर्दछ यसै टेलिभिजन एनटिभी प्लसको पर्दामा अनि तपाईँले युट्युबमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भनेदेखि तपाईँका छुटेका कार्यक्रमहरू भर्खरै हेर्दै हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकार बोल्दै हुनुहुन्छ भनेदेखि युट्युबमा पनि तपाईँले फुल कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ उहाँ राम्रो सर्जक पनि हुनुहुन्छ। पछिल्लो समयमा धेरै युवा युवतीहरू पछिल्लो समयमा नयाँ चाहिँ प्रतिभाहरू आइराख्नु भएको छ, उहाँहरूलाई लय शब्द बनाइराख्नु भएको छ, राम्रा गीतहरू सृजना गरिराख्नु भएको छ, आफै पनि गाउनुहुन्छ अनि राम्रो डान्स पनि गर्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। प्रकाश सपुत, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सर।
खुसी लाग्छ हेर्दा हेर्दै हाम्रो प्रकाशजीले चाहिँ प्रगतिमाथि प्रगति गरिराख्नु भएको छ। गायनमा मात्रै नभएर लय पनि त्यति नै राम्रो बनाउने गर्नु भएको छ, शब्द पनि त्यति नै राम्रो कोर्न थाल्नु भएको छ। अहिलेका चाहिँ जेनेरेसनहरूले जस्तो गीत मन पराउनु भएको छ दोहोरीको क्षेत्रमा होइन, त्यसै गीतहरूलाई चाहिँ प्राथमिकता पनि दिइरहनु भएको छ है।
पक्कै पनि म अब लोकदोहोरी क्षेत्रको पछिल्लो पुस्ता हो, नयाँ पुस्ता हो, घरको कान्छो छोरा जस्तो। घरको कान्छो छोरालाई सबैले माया गर्छन्, बाबाले, आमाले, दाइले, दिदीले होइन। त्यो हिसाबले म कान्छो छोरा जस्तै सबैले माया पाएको छु। तर अझै पनि मलाई लाग्छ अझै आफ्नो पहिचान, जस्तो कान्छो छोरालाई सबैले माया गरे पनि चिन्दाखेरि फलानुको छोरो अथवा फलानुको भाइ भनेर चिन्छन् कि उसको आफ्नै चाहिँ पहिचान हुँदैन।
मेरो पनि सबैजनाले माया गरिरहनु भएको छ, प्रशंसा गरिरहनु भएको छ, हौसला प्रदान गरिरहनु भएको छ। तर ठ्याक्कै अझै राष्ट्रिय रूपमा चाहिँ लोकदोहोरी कलाकार भन्ने बित्तिकै प्रकाश सपुतको नाम आइहाल्ने किसिमको परिचय अझै बन्न बाँकी नै छ भन्ने लाग्छ।
तपाईँ त स्वदेशका कार्यक्रमहरूमा मात्रै होइन नि, विदेशका कार्यक्रमहरूमा पनि धेरै नै जान थाल्नु भएको छ नि त अहिले त।
पुगेको छु एक दुई ठाउँमा।
होइन, एक दुई ठाउँमा पुग्नु भएको छ, एक दुई ठाउँमा रिपिट पनि भइरहनु भएको छ होइन। अनि अहिलेका चाहिँ नयाँ प्रतिभाहरूलाई चाहिँ तपाईँले के पारिश्रमिक लिएर चाहिँ लय शब्द दिने गर्नु भएको छ कि आफ्नो नाम अगाडि आओस् भनेर चाहिँ गरिराख्नु भएको छ कि के छ अहिले?
यस्तो छ, अब आफ्नै एल्बम भयो भने चाहिँ मैले लय शब्द गरेर आफैले गाएको छु, आफैले मोडलिङ गरेको छु र मेरो संयुक्त प्रेजेन्ट हो, गायिकासँग हो भने चाहिँ मैले पारिश्रमिक नलिएर उहाँकै लगानीमा गर्ने गरेको छु होइन। जस्तो कि मन्जु विकसँगको सहकार्यमा गुड मर्निङ नेपाली प्रेजेन्ट गरेको यो मिठो बोलीले पनि हामी संयुक्त सहकार्य हो यो होइन। यसमा मैले परिश्रम सहित उहाँको र मेरो संयुक्त प्रयास हो यो चाहिँ। अरू व्यावसायिक रूपमा केही गीतहरू चाहिँ अन्य गायक गायिकाको आवाजमा पनि रेकर्ड गराएको छु होइन। त्यसको चाहिँ लय सङ्कलन, शब्द सङ्कलनको पारिश्रमिक लिने गरेको छु। आफ्नो गीत आफ्नै प्रेजेन्ट छ, प्रकाश सपुत र फलानाको संयुक्त प्रस्तुति हो भने चाहिँ त्यो आफ्नै एल्बम जस्तो लागेर मैले त्यसमा चाहिँ पारिश्रमिक लिने गरेको छैन, होइन भने त
त्यसमा चाहिँ हेरिदिने गर्नुभएको छ, अरू अरू गीतहरू पनि आइरहेको छ अहिले त। तपाईँको नयाँ गीतहरू धेरै आएको छ तपाईँको लय शब्दमा।
हजुर,
एउटा सुनाउनुहोस् न, कुन मनपर्छ अहिले आफूले बनाइरहेको गीत चाहिँ?
एउटा गीत छ भर्खरै सरिस्मा रामजाली र रामजी खानले गाउनुभएको छ, फिदा भयो मन।
तपाईँले गाउनु भएन किन?
मैले गाएन, मैले भने नि यो चाहिँ व्यावसायिक सिर्जना हो, यो मेरो आफ्नो प्रस्तुति होइन। यस्तो पनि देख्न पाइयो जिन्दगीमा आज, अप्सरा आई नाचे जस्तो फुलै फुलको माझ, ओइ अरू पनि छन् मन पराउँछु भन्ने त अरू पनि छन्, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन, तिमी हाँसेको देखेर नाचेको देखेर फिदा भयो मन।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। हरेक दिन बिहान हामी 7 बजेदेखि 8 बजेसम्म आउनेछौँ। रिपिटको समय 10 देखि 11 बजे पनि तपाईँले हेर्दै आइरहनु भएको छ, मन पराउँदै आइरहनु भएको छ, माया गर्दै आइरहनु भएको छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग पछिल्लो समयमा चर्चामा उहाँ हुनुहुन्छ। लोक तथा दोहोरी गायकसँगै उहाँ राम्रो सर्जक पनि हुनुहुन्छ अनि कलाकार पनि हुनुहुन्छ। फेरि पनि स्वागत छ प्रकाशजी।
धन्यवाद छ।
प्रकाशजीलाई स्टेजमा देख्ने बित्तिकै दर्शकहरूको रेस्पोन्स कस्तो आउँछ?
राम्रो छ अहिलेसम्म। जस्तो मैले अगाडि पनि भने, ठ्याक्कै धेरै ठाउँमा प्रकाश सपुत आउँदैछ अरे भन्ने बित्तिकै ए प्रकाश सपुत आउँदो रहेछ भन्ने धेरैलाई थाहा नभए पनि जस्तो नामको हिसाबले ठ्याक्कै एउटा ब्रान्ड बनिसकेको छैन होइन। जस्तो कुनै एउटा चर्चित कलाकार आउँदाखेरि ए आज चाहिँ फलाना आउँदैछ नि हामी जाऊँ न भन्ने खालको त्यो माहौल अझै बन्दैछ अथवा बन्न बाँकी होला। तर स्टेजमा जाने बेलामा भन्दा निस्कने बेलामा बढी ताली पाउने गरेको छु।
तर मैले तपाईँको स्टेज देखेको छु प्रकाशजी, जसरी चाहिँ तपाईँले भन्नुभयो नि फलानु आउँदै हुनुहुन्छ भनेपछि उहाँहरूलाई थाहा हुन्छ भनेर, तर तपाईँ जानु भएपछि उहाँहरूले जति चाहिँ स्टेज तताउनुहुन्छ, स्टेजमा चाहिँ न्याय गर्नुहुन्छ नि, त्योभन्दा बेसी तपाईँले गर्नुहुन्छ, मेहनत भरपुर गर्नुहुन्छ। किनकि स्टेजमा जाने बित्तिकै तपाईँ गाउन थाल्नुहुन्छ, डान्स गर्न थाल्नुहुन्छ, दर्शकलाई उफार्न थाल्नुहुन्छ होइन? यही नै त हो नि।
पक्कै पनि स्टेजमा जाँदाखेरि भन्दा स्टेजबाट झर्दाखेरि बढी ताली आउने गरेको छ भनौँ न, त्यो हिसाबले।
स्टेजमा चाहिने। हो, त्यसपछि त छाप बस्छ नि, बिस्तारै छाप बसाउने त हो नि प्रकाशजी।
पक्कै पनि एकदमै।
मेहनत गर्दै हुनुहुन्छ तपाईँ होइन? जतिखेर मैले प्रकाश सपुतलाई भेटेको थिएँ त्यतिखेर भर्खरै स्ट्रगल गर्दै हुनुहुन्थ्यो। अब अहिले तपाईँ देश विदेशमा आफ्नो नामसँगै तपाईँले चाहिँ नव प्रतिभाहरूलाई अनि गायनमा चाहिँ अगाडि बढिराख्नुभएका गायक गायिकाहरूलाई ल है प्रकाशले पनि राम्रो शब्द लेख्छ, प्रकाशले पनि राम्रो लय बनाउँछ भन्ने एउटा छाप पनि त बसाइसक्नु भएको छ नि।
पक्कै पनि पहिलोपटक तपाईँसँगै एउटा कुनै कार्यक्रममा इन्टरभ्यू गर्दाखेरि यति धेरै कन्फिडेन्टलेस थियो कि, यति धेरै डर लागेको थियो कि मैले एउटा भाका नै बिर्सिएको थिएँ, आफूले गाउनुपर्ने भाका। र आज यो 2-3 वर्षको पिरियडमा त्यो एउटा आत्मविश्वास, एउटा कन्फिडेन्सको विकास भएको छ भन्ने चाहिँ लाग्छ।
अब अर्को प्रस्तुति सुन्छौँ, कुन सुनाउनुहुन्छ?
एउटा पञ्चेबाजा गीत छ, बसन्त थापाको लयमा, जमुना सनम र मेरो संयुक्त प्रस्तुति, केही मेरो आफ्नै शब्द छ यसमा, केही समयपछि आउँदैछ।
हुन्छ,
यसो भिडियो छायाङ्कन हामीले गोर्खामा पुगेर गरेका छौँ। उनी खोज्छिन् सुख र चैन, माया बाहेक मसँग केही छैन, सुन्न हुने फलाम बेसार घोटे पयालो, पापी मनले नबिर्सी भन्छ, घर गरेर नखानी मायाले। भन्ने गीत चाहिँ एउटा टिपिकल बागलुङतिरको पञ्चे बाजा।
टिपिकल बनाउनु भएको रहेछ।
अबको प्रस्तुति बागलुङ नै हो।
घर कता पऱ्यो प्रकाशजीको? बागलुङ नै हो है?
हजुर, गलकोट पुग्नु पर्दैन, अलि नजिक छ बजारभन्दा।
गलकोटतिरै हो कि क्या हो? पुग्नु पर्दैन। कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शक श्रोतालाई?
त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। मिठो बोलीले यहाँले रुचाइरहनु भएको छ। सल्लाह सुझाव प्रतिक्रिया राम्रो पाइरहेको छु। अझै पनि यहाँहरूको हौसला, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्छौँ। र एउटा एज अ सर्जक भएको हिसाबले पनि यस्ता गीतहरू अब आउँदा यस्ता गीतहरू बने हुन्थ्यो होइन, यस्तो गीतहरू लेखिदिए हुन्थ्यो प्रकाशले, यस्तो गीतहरू गाइदिए हुन्थ्यो भन्ने त्यो किसिमको तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया पाइयो भने हामीलाई गीत बनाउन सजिलो हुन्छ। किनकि हामी एकदमै अप्ठ्यारो स्थितिमा छौँ, न पुरानो मौलिकतालाई छोड्न सक्छौँ, न ठ्याक्कै नयाँ जेनेरेसनलाई त्यही मौलिकतालाई रुचाइरहेको अवस्था छ होइन। उनीहरूले नयाँ नयाँ कुरा खोजिरहन्छन्, तर हाम्रो अग्रजले चाहिँ मौलिकता बिगारे भनेर गाली गरिरहन्छन्। हामी एकदम अप्ठ्यारो स्थितिमा छौँ। त्यो हिसाबले हामी कस्ता गीतहरू बनाउने, कस्ता गीतहरू सिर्जना गर्ने, कस्ता गीतहरू यहाँले रुचाउनुहुन्छ भन्ने खालको एउटा प्रतिक्रिया सुझाव सल्लाह पाइयो भने हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। एन्ड यसै गरी सपोर्ट गर्नुहोला। गुड मर्निङ नेपाल, शोभा दिदी, यहाँ सबै इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु।
हस्, धन्यवाद प्रकाशजी, धेरै धेरै धन्यवाद।
Thank you,
अझै प्रगति गर्दै जानुहोला, शुभकामना तपाईँलाई है त।
धन्यवाद, thank you so much.
Good morning नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक, उहाँ सर्जक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, प्रकाश सपुत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म गुड मर्निङ नेपालमा एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। आफ्नो ख्याल राख्नुहोला। बाँकी पल यहाँहरूको शुभ रहून्। नमस्कार।